साथीहरू, 2025मा तपाईँहरू माल्टाको लागि इन्ट्रेस्टेड हुनुहुन्थ्यो भने तपाईँले पक्कै पनि आफ्नो फ्यामिली सर्कल, आफ्नो फ्रेन्ड सर्कल या भनौँ आफ्नो ब्लड सर्कलबाट या भनौँ सोसल मिडियाको थ्रु तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो होला, सूचना सङ्कलन गरिसक्नुभयो होला कि माल्टामा के कस्ता जब्सहरू पाइन्छन् र उक्त जबबाट तपाईँले कति जति पैसा कमाउन सकिन्छ भन्ने जानकारी पक्कै सङ्कलन गर्नुभयो होला। एट the same time तपाईँले जति त्यो सूचना सङ्कलन गर्नलाई मेहनत गर्नुभयो उति मेहनत तपाईँले माल्टामा उक्त स्यालेरीबाट कति पैसा सेभिङ गर्न सकिन्छ भन्ने कुराहरू पनि जान्न उत्तिकै जरुरी छ। त्यसैले साथीहरू, आजको यो भिडियोमा तपाईँहरूलाई माल्टामा कति स्यालेरी कमाउँदा कति पैसा बचाउन सकिन्छ भनेर मैले यो भिडियोमा बताउँछु। त्यसैले साथीहरू, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ @Namraj-info and don't forget to subscribe me and press the bell icon, किनभने माल्टाको जति पनि जानकारीहरू छ तपाईँलाई यही युट्युबको च्यानल थ्रु आउने गर्छ। त्यसैले press bell icon as well. साथीहरू, यतिखेर हामी 2025मा छौँ र जसरी नेपालमा इन्फ्लुएन्स रेट बढ्छ त्यसै गरी हरेक देशहरूमा, विकसित देशहरूमा पनि इन्फ्लुएन्स रेट बढ्छ। 2023मा 200 रुपियाँ नर्मल एभरेजमा तपाईँले रुम पाउन सकिन्थ्यो भने यतिखेर 2025मा तपाईँले उक्त रुमको प्राइस बढेर 270 युरोदेखि लिएर 300 भन्दा माथि युरो रेन्ट तिर्न परिरहेको अवस्था छ। त्यसैले साथीहरू, अब तपाईँलाई म बताउँछु कि माल्टामा पहिला सुरु नेपालीहरूले के कस्ता काम गर्छन् र उक्त कामबाट कति स्यालेरीहरू कमाउन सकिन्छन् र कमाइरहेका छन् भन्ने कुराहरू तपाईँलाई म छोटो संक्षेपमा बताउँछु। साथीहरू, यतिखेर नेपालीहरू माल्टामा एटलिस्ट 15,000 जतिको हाराहारीमा यतिखेर काम गरिरहेका छन् विभिन्न सेक्टरमा, जस्तो हस्पिटालिटी सेक्टरमा भयो एउटा अर्को तपाईँको भयो ट्रान्सपोर्टेसन सेक्टरमा, होइन, केयरिङका सेक्टरहरूमा, म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन जस्ता साइटहरूमा नेपालीहरूले काम गरिरहेका छन् भने उक्त कामहरूबाट क्रमशः हस्पिटालिटी सेक्टरमा काम गर्ने साथीहरूले एटलिस्ट 1500 रुपियाँ पैसा कमाइरहेका छन् भने तपाईँ कन्स्ट्रक्सन र अर्को ट्रान्सपोर्टेसनमा अझ बढी पैसा कमाइरहेका छन् उनीहरूले, एटलिस्ट 1600-1700 मिनिमम पनि उनीहरूले पैसा कमाइरहेका छन्। र तपाईँको केयर गिभिङ जस्ता साइटहरूमा पनि अनि राम्रै पैसाहरू उनीहरूले कमाइरहन सक्नुभएको छ। त्यसैले साथीहरूले अन एभरेज यतिखेर तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ, नेपालीहरूले जति पनि नेपालीहरू काम गरिरहेका छन् उनीहरूले भनेको लगभग लगभग 1500देखि 1600-1700 रुपियाँमा अन एभरेजमा उनीहरूले माल्टामा यतिखेर कमाइरहेको अवस्था छन् पर मन्थ। साथीहरू, अब हामी मानौँ उनीहरू हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अन एभरेज 1500देखि 1600 रुपियाँ स्यालेरी पैसा कमाइरहेका छन् भनेर हामीले मानौँ र त्यसैलाई आधार मान्ने हो भने यतिखेर अब कुरा गरौँ हामी अकोमोडेसनका, होइन, लिभिङ कस्टहरू कति छन् भन्ने कुराहरू। सो सबैभन्दा पहिला यतिखेर 2025मा रुम रेन्टको कुरा गर्नुपर्दाखेरि अन एभरेज 270देखि लिएर तपाईँको 320सम्म, होइन, तिरिरहेको अवस्था छन्। म आफै 320 युरो तिरिरहेको अवस्था छ भनेदेखि म्याक्सिमम् मानौँ अरूले पनि हाराहारी 270देखिको हाराहारीमा तिरिरहेका छन्। र अब कुरा गरौँ त्यस पछाडि अब खानाका कुराहरू भए। खानाका कुराहरूमा फुडमा कुरा गर्ने हो भने यतिखेर एकजना व्यक्तिले 150 युरो नभनौँ, लगभग लगभग 120 युरो उनीहरूले खानाको लागि खर्च गरिरहेका छन् अन एभरेज भनेदेखि फेरि 1300बाट पनि तपाईँले 130 रुपियाँ घटाउने हो भने तपाईँले कति कमाउन सक्नुभयो भन्दाखेरि तपाईँको 1370मा अब तपाईँले ट्रान्सपोर्टेसनको खर्च एकदमै अब जिरै अवस्थामा छ, किनभने खासै ट्रान्सपोर्टेसनको अवस्था पर्दैन, तर इनकेस कोही बेला यताउता भयो भने त्यहाँ पनि खर्च भइहाल्छ। त्यसको लागि फजुल खर्च भनेर 50 युरो छुट्याउने हो भने 1320 रुपियाँमा आयो। र त्यस पछाडि माल्टामा समर छ, गर्मी छ, ड्रिङ्क्सहरू मान्छेले लिन्छन्, त्यसमा पनि कुरा गर्ने हो भने यतिखेर त्यसमा कुरा गर्ने हो भने अर्को 50 युरो हामी एक्स्ट्रा राखिदिउँ, त्यसले गर्दा कतिमा आयो भन्दाखेरि 1220 रुपियाँ। एट the same time त्यो खर्चहरू तपाईँले कुनै टिप्सबाट, तपाईँले एक्स्ट्रा कामबाट पनि निकाल्न सक्नुहुन्छ। एक्स्ट्रा कामको मैले कुरा गरेको छैन, एउटा मैले नर्मल कामको कुरा गरेको हो। एक्स्ट्रा काम गर्ने साथीहरूले एक्स्ट्रा 400-500 अर्को पैसा बनाउँछन्, त्यो पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले यतिखेर कुरा गरौँ, अब बाँकी रह्यो 1290 रुपियाँ। सो 1290 रुपियाँ चाहिँ उनीहरूले नर्मल्ली बचाउँछन्। तपाईँको मोबाइलको बिलको पनि कुरा गर्ने हो भने यतिखेर मोबाइलको बिलको कुरा गर्दाखेरि 30 रुपियाँ, 20देखि 30 रुपियाँ अर्को खर्च हुन्छ भन्दाखेरि 1250 रुपियाँ, 1250 रुपियाँ चाहिँ उनीहरूले चोखै बचाउँछन्। यो चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस्। 1500-1600 रुपियाँ पैसा कमाउने साथीहरूले 1250 रुपियाँ चाहिँ बचाउँछन्। त्यसैले 1250 रुपियाँको नेपालीमा यतिखेर हिसाब गर्ने हो भने कति हुन्छ? सो साथीहरू, तपाईँले 1250लाई नेपालीमा कन्भर्ट गर्ने हो भने म्याक्सिमम् ओभर 2 लाखभन्दा माथि उनीहरूले पैसा जोगाउँछन् भनेर तपाईँले यो हिसाब देख्न सक्नुहुन्छ। एट the same time यदि तपाईँले पार्ट टाइम गर्ने हो भने अथवा अर्को दोस्रो काम तेस्रो काम गर्ने हो भने तपाईँले योभन्दा यसमा एक्स्ट्रा अर्को 500 रुपियाँ तपाईँले थप्दा केही फरक पर्दैन। 500 रुपियाँको भनेको झन्डै नेपाली 80-90 हजार रुपियाँ हुनसक्छ। त्यसैले साथीहरू, यतिखेर 2,50,000 जति पैसा यदि तपाईँले हप्तामा 7 दिन काम गर्ने हो भने 100% तपाईँले 2,50,000 रुपियाँ पैसा यतिखेर बचाउन सक्ने अवस्थामा छ। तर काम चाहिँ गर्नु पर्यो। अब म 8 घन्टा मात्रै काम गर्छु, म कामै त्यस्तो गर्न सक्दिनँ भन्नुहुन्छ भने फेरि त्यो एट the same time तपाईँ अर्कै सिनारी हुन जान्छ कि म काम गर्दिनँ, म लाइफ पनि जिउँछु होइन, त्यो हिसाबले कुरा गर्नुभयो भने त त्यो डिफ्रेन्ट केस हुन जान्छ। तर एट the same time तपाईँले यतिखेर लिभिङ कस्टको कुरा गरेर हेर्ने हो भने यतिखेर अन एभरेज नेपाली साथीहरूले 2,50,000 रुपियाँ बचाउन सकिन्छ यदि हप्तामा 7को 7 दिन काम गर्ने हो भने है साथीहरू। यो चाहिँ यदि हप्तामा 7 दिन होइन 5 दिन काम गर्ने भने तपाईँ मान्नुहोस् 2 लाख, 1,80,000, 1,70,000 पैसा मजाले बचाउन सकिन्छ। तपाईँ अझ ट्रान्सपोर्टेसनमा काम गर्ने साथीहरूको कुरा गर्ने उनीहरूले त एकै महिनामा 5 लाख, 6 लाख, 7 लाख पनि कमाइरहेको अवस्था देखिन्छ होइन। ट्रान्सपोर्टेसनमा अलिकति बेसी पैसा कमाउन सकिन्छ किनभने उहाँ आफूले चाहेभन्दा बढी काम गर्न सकिन्छ। त्यसैले साथीहरू यति पैसा उनीहरूले बचाउँछन् 5 लाख 6 लाख रुपियाँ। साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्दैछ? यदि तपाईँलाई भिडियो लाग्दैछ भने यस्तै जानकारीहरू लिनको लागि डेफिनेटली हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन जरुर प्रेस गर्नुहोला। साथीहरू आजको तर्फबाट यति नै। लिभिङ कस्ट 2025मा कटाएर सबै थोक बचाएर अन्तमा तपाईँ भन्ने हो भने यतिखेर समग्रमा 2,50,000 रुपियाँ पैसा बचाउन सकिन्छ। सबै कुरा यथावत रहेमा हप्तामा 7 दिन काम गरेमा 2,50,000 रुपियाँ पैसा बचाउन सकिन्छ। साथीहरू आज तर्फबाट यति नै। अर्को भिडियो नआउन्जेलसम्मलाई भिडियो हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मलाई टाढा हुन चाहन्छु। धन्यवाद।